मनुष्य देवता पनि बन्न सक्छ, मनुष्य असुर पनि बन्न सक्छ। र प्राकृतिक रूपमा जीव पशु नै जन्मिन्छ। जन्मिँदा स्वाभाविक रूपमा उसमा के हुन्छन्? पशुता नै धेरै हावी भएका हुन्छन्। रिस, राग, द्वेष, दम्भ, लोभ, विसङ्गति, दुर्व्यसन आदि पशु हुन्छ जीव। त्यसलाई मानवबाट ईश्वर बनाउने, देवता बनाउने, भगवान बनाउने हुँदै हाम्रो सनातन धर्मले केमा विश्वास गर्छ भने जीवलाई ब्रह्म बनाउन सकिन्छ। जीवमा कत्रो सम्भावना देखिन्छ। त्यो तुच्छ जीव जो पशुतुल्य थियो त्यो चाह्यो भने देवता हुँदै ऊ के पनि बन्न सक्दो रहेछ? ब्रह्म हो। अनन्त शक्तिको केन्द्रमा ऊ समाहित हुन सक्छ। कतिखेर यदि ऊमा यी दैवी गुणहरू स्थापित भए भने, यदि त्यो साधकले आफूमा यी दैवी गुणहरूलाई लागू गर्न सक्यो भने, लागू गर्न नसक्ता हुँदैन। अध्यात्म माने के हो भने अध्यात्म व्यवहारिक चिज हो। सुनेको कुरोलाई, सिद्धान्तलाई व्यवहारमा लागू गरियो, अभ्यास गरिएको खण्डमा मात्रै त्यो अध्यात्म तिम्रो लागि कल्याणको कारक हुन्छ, नत्र त्यही श्लोक, त्यही पद्य, त्यही ग्रन्थ तिम्रो लागि दुःखदायी हुन जान्छ, त्यसले उल्टा असर गर्छ। त्यसकारणले आत्मसंयम पूर्वक अभ्यास गरिएको दैवी गुणहरूले मात्र साधकलाई परम लक्ष्यतर्फ उन्मुख गर्दछ भन्ने विचारको हाम्रो केन्द्र हो। र ममा जे जस्ता गुण छन् त्यसलाई अतिक्रमण गर्दै अब दैवी गुण कसरी हावी हुन् र प्रत्येक गुण ममा कसरी भित्रियोस् भनेर साधक चिन्तित भएर उसले अभ्यास गर्नुपर्छ। सानातिना कुरामा अल्मलिरहेछ, भगवान निष्ठा छैन, भगवानमा अनन्यता छैन, डर छ, भय छ नि त। भयको कारणले अनेकौं देवी देवताहरूको पछि जीव कुद्छ, एक नम्बरमै फेल छ। हो, मलाई जे गर्नुहुन्छ मेरो भगवानले गर्नुहुन्छ भनेर स्थिर बस्न सक्दैन। व्यभिचारी छ जीव, अनेक चित्त विभ्रान्त छ। बा त्यहाँ जाँदा पो केही हुन्छ कि, त्यसलाई भेट्दा पो केही हुन्छ कि, हो फलानु देव उपासना गर्दा पो केही मिल्ला कि, त्यहाँ गएर लड्डु चढाउँदा केही होला, त्यहाँ गएर फुल राख्दा केही होला, त्यहाँ गएर जल चढाउँदा केही होला भन्ने प्रकृति पदार्थकै भ्रममा जीव छ। भगवानमा अनन्य बन्न सकेकै छैन। कुनै पनि प्रकारले पीडाको निषेध, पीडाको वर्जन गर्नु नै अहिंसा हो। र अध्यात्मको सन्दर्भमा ब्रह्मनिष्ठाबाट विचलित हुनु पनि हिंसा हो। एक परमात्माको निष्ठामा पुग्न नसक्नु पनि स्वयंप्रतिको हिंसा हो। उसले आफूलाई विचलनमा राख्यो नि त, पीडा भयो। पीडाको कारण नै के भयो? अस्थिरता भयो नि त। यो सूक्ष्म हिंसा हो। आफूलाई सत्यमा स्थापित गर्न नसक्नु, मनोविज्ञानमा यसलाई स्वपीडन भनिन्छ। स्वपीडक पात्रहरू हुन्छन्, कथा काव्य हुँदो नि, आफूले आफूलाई कमजोर मानिरहने, आफूले आफूलाई दुखी नै मानेको माने गर्ने, जबरजस्ती घोषणा गरेको गरे गर्ने, आफूलाई पीडा दिइरहने, पीडित मानिरहने, त्यो के हो भन्दा आत्महिंसा हो। सत्यको केन्द्रमा नउभिने अनि अरू प्रपञ्चका कृत्यहरूमा निष्ठा जगाउने, त्यो पनि हिंसा हो एक प्रकारको। बुझ्यौ? म भगवानको अंश हो, 15 अध्याय पार गरेर आइसक्यो, ममैवांशो जीवलोके भन्ने घोषणाहरू हुँदा म त्यो परमको अंश हुँ भनेर शक्ति लिएर पो अघि बढ्नुपर्छ साधक। हो, शक्ति लिने अधिकार पनि उसले पाउनु पर्यो, त्यो बोल्न सक्ने हैसियत उसले बनाउनु पर्यो आफूमा कि कति कर्म गर्दा कस्तो बुझाइ हुँदा चाहिँ म भगवानको अंश हुँ भन्न सकिएला।
र हिंसाका कई प्रकारहरूको हामीले विचार गर्यौं। सत्यम, अक्रोधः, त्यागः आदि विचारहरू छन्। सत्यम अर्को गुण के हो? सत्यम नाम यथार्थ कथनम। सत्यम यथार्थ कथनम, जे हो त्यही भन्नु, सत्य, नढाँट्नु, नछल्नु। छल छद्मकारी असुर भइगयो, आफूलाई राम्रो देखाउन खोज्छ मान्छे भटाछ, दुर्व्यसनमा छ, विसङ्गतिमा छ, त असत्य हो। असत्यको मान्छे के हुन्छ भने भित्रभित्र स्वयंमा पीडित हुन्छ ऊ, र उसको विद्या फलित हुँदैन हो। उसको व्यवस्था, उसले प्राप्त गरेको व्यवस्थाले उसलाई उल्टा असर गर्छ, पच्दैन। जुन श्रद्धाले उसलाई वस्तु प्राप्ति भएको हुन्छ बाह्य रूपमा हेर्दा, उमा सत्यता छैन र त्यो साधकमा निष्ठा छैन भने त्यो वातावरणलाई उसले पचाउन सक्दैन। त्यागमा निष्ठा भएको नभएको साधकले साधनालयमा बस्न सक्दैन। उसलाई त्यहाँ खाएका भातहरूले पोल्छ, त्यहाँको वातावरणले पोल्छ, चित्त अझै भ्रष्ट हुँदै जान्छ हो। किनभने उसको साधना पुगेन, उसको जप पुगेन, उसको सत्यनिष्ठा पुगेन, उसको शास्त्रनिष्ठा पुगेन भनेदेखि त्यो जीव अझै विखण्डनमा जान्छ बिचरा, यसको कल्याण हुँदैन। र दैवी गुणको प्रमुखमा पर्छ सत्यम। त सत्य बोल्नुपर्छ भनेर त समाजमा सबैले भनेकै छ त। एउटा चोरले पनि मन सत्य बोल्छु भन्छ नि, भन्छ भन्दैन? पुलिसले सत्य बोल्छु भन्छ, चाहे जेसुकै खाओस्, जेसुकै गरोस्, जहाँसुकै गयोस्, तर सत्य शब्द प्रयोग गर्छ हो। सत्यको सही अर्थ भनेको मनमा जे छ हो त्यहीलाई भित्र एक थोक बाहिर एक थोक गरेर व्यवहार नगर्नु। मनमा अज्ञान छ, दुःख छ, छटपटाहट छ भने भन्नु, छटपटाहट छ भन्नु, तर मलाई एकदम आनन्द बोध हो भन्दैछ, छटपटाएर कुदैछ, असत्य हो। हो त सत्यम त्यो व्यवहारिक सत्यताको कुरो। सत्य के हो भन्ने कुरो पत्ता नलागिकन एक ब्रह्मको सत्यता साधकले स्वीकार गर्दा मात्रै उसमा सत्यता आदि हुन्छ। एक सत्यको पछि लागेपछि मात्रै उसलाई उसको जीवनमा सत्यता आदि हुन्छ, नत्र ऊ असत्य कृत्यहरूमै गर्छ जगतमा। असत्य कृत्यमा, असत्य कार्यमा उसको निष्ठा छ, असत्यमा धेरै समय उसले यापन गर्छ र असत्यका लागि ऊ ढाँट्छ, सत्य लुकाउँछ भने यस्तो प्रवृत्तिले साधकको कल्याण हुँदैन। सत्य हुनु भनेको साधारण कुरो होइन। व्यवहारमा सत्यता, विचारमा सत्यता, आफ्नो मूल कार्यमा सत्यता। पढ्दैछ सबै आयो आयो भन्छ, सोधो भने आउँदैन। साधारण असत्यताहरू हुन्, सोद्धा आउँदैन। के गर्दै पढिरहेको छु भन्छ, पढ्दै हुँदैन, त्यहीँ ढाँटिहाल्यो नि। साना साना कुरामा जीव चुकिरहेको छ, लुकेर छलछद्म गर्छ हो, अरू साथीहरूले नदेखुन् भनेर, संस्थाले नदेखोस्, गुरुले चाल नपाइकन। त्यो व्यक्तिलाई कहिल्यै पनि भगवान निष्ठा प्राप्ति हुँदैन हो। साधकको हरेक मनका कुराहरू, उसको विचारहरू, उसको मार्गदर्शकलाई, गुरुलाई थाहा भएको हुनुपर्छ। तद्भिन्न ऊ आचरण गर्दछ त्यो असत्य हो। किनभने गुरुसँग विचार नजोडिकन उसको विचार अघि बढ्दैन। किनभने गुरु त इन्जिनमा छ नि त अगाडि हो। ड्राइभर रिसायो भनेदेखि गाडी धर्न सक्छ कि सक्दैन? यात्रा हो त यात्रामा छल छद्म गर्दछ जीवले, एकदम छल छद्म गर्छ। बाहिरबाट ठिक ठिक हो भने जस्तो गरे पनि भित्रभित्रै आफ्नै गुटबन्दी गर्छ, पार्टी बनाउँछ हो, यस्तो हो, म यस्तो मान्छु भन्दै बौलाउँदै उफ्रिन सक्छ। एक्लै भित्तोसँग नि टोयलेट हुँदो गएर गर्न सक्छ। भित्र भएको अहङ्कारलाई नकुल्चिकन सत्यता जीवमा हाबी हुँदैन। सत्यता हाबी नहुन्जेलसम्म शान्ति हुँदैन। सत्य भनेको स्वीकारोक्ति हो। सत्यले स्थिरता प्रदान गर्छ। सत्यको अभ्यास गरिसकेपछि उसमा भएका सबै विकारहरू ह्रास हुन्छ। त्यसपछि अक्रोधको स्थितिलाई साधकले प्राप्त गर्छ। सत्यम अक्रोधः। क्रोध त लुकाएर लुक्दैन, बाहिर असत्यलाई सत्य जस्तो व्यवहार गर्न मान्छेलाई ढाँट्न मिल्छ, तर क्रोध लुकाउँदा लुक्छ, निस्किहाल्छ। क्रोध त्यस्तो चिज छ हो, झर्किहाल्छ, थर्किहाल्छ। यहाँ अहिले केही बोलेन भने एकछिनमा बोल्छ, भान्साघरमा बोल्छ, बाटामा बोल्छ, छतमा बोल्छ। हो, क्रोध जीवमा छ प्राकृतिक रूपमा। र क्रोधलाई पूर्णतया निरोध गर्नु, अक्रोध, अक्रोधको विकास गर्नु पर्यो साधकले। सत्य नभई अक्रोध हुँदैन। आर्जव, अहिंसा र सत्य अथवा यहाँभन्दा पूर्वका अभय, सत्व संशुद्धि आदि गरेका सम्पूर्ण गुणलाई साधकमा स्थापित गरिसकेपछि मात्रै अक्रोधको स्थिति उसमा प्राप्त हुन्छ। नभए त क्रोधले बाधा गर्छ, नभए त अहङ्कारले सताउँछ। क्रोध त अग्नि हो। क्रोधलाई गीतामा ठुलो समस्याको रूपमा लिइएको छ। हो, तीनटा कुरालाई भगवानले अगाडिदेखि पनि तोक्नु भएको छ, काम, क्रोधस तथा लोभः। तीनटालाई के भनिएको छ? त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मनः। यी तीनटा चाहिँ सिधै नरकका द्वार हुन् है अर्जुन। के के? काम, क्रोध र लोभ। नरक माने दुःख, पीडा। सिधै काम, क्रोध। र क्रोधले बुद्धि नष्ट गर्छ। दुई अध्यायदेखि पनि हामीले विचार गर्यौँ। क्रोधात् बुद्धि सम्मोहः, बुद्धि भ्रष्ट गर्यो क्रोधले। क्रोध कतिखेर हुन्छ? कुरो नबुद्धा, प्रकाश भएन भने क्रोध हुन्छ। केही छेकिँदा, केही लुक्दा क्रोध हुन्छ। स्पेस पाउँदा क्रोध हुन्छ। आकाशमा, विराटमा, व्यापकमा क्रोध हुँदैन। जब सीमाहरू रहन्छ हो, जबसम्म अहम गएर कहीँ टिक्ने ठाउँ पाउँछ वा साधकले आफूलाई केही पृथक रूपमा, केही अलग रूपमा, केही सीमित रूपमा विभाजित गर्दछ, त्यसको खण्डनमा क्रोध जन्मिन्छ। केही मान्यताहरू छन्, केही विचारहरू छन्, हो, अथवा उसले केही गर्न सकिरहेको छैन, त्यसको विरोधमा क्रोध उत्पन्न हुन्छ। र क्रोधलाई मेट्नको लागि पूर्वोक्त विचारहरूलाई साधकले, क्रोध त्यति सजिलो जानेवाला छैन। बडे बडे ज्ञानी ध्यानी महापुरुषहरूलाई पनि क्रोधले दुःख दिएको छ। ब्रह्मवादी ऋषि भनेर उपमा प्राप्त गर्दा पनि क्रोध बढेको छ। क्रोध अझै बढ्छ। क्रोध जुन पनि क्षेत्रमा जान्छ नि त, भेष बदले पनि क्रोध बढ्छ, खानपान बदले पनि क्रोध बढ्छ, ओहदा बदल्दैमा पनि क्रोध हट्ने भन्ने होइन, र विद्या डिग्री बढ्दैमा क्रोध घट्छ भन्ने होइन। हो, संसारमा हरेक कुराहरू क्रोध बढाउनको लागि उद्यत छन्। हरेक कुरामा काम, क्रोध र लोभ, यो तीनटा कुरा बढ्छ। जे बढ्दा पनि काम, क्रोध, लोभ तीनटा कुरा बढ्छ पदार्थमा। तिम्रो चाहे तिमी प्रख्यात हुँदै जाऊ, कामना बढ्यो, क्रोध बढ्यो, लोभ बढ्यो, फेमस हुँदै गएपछि, भाइरल हुँदै गएपछि, बलियो हुँदै गएपछि काम क्रोध लोभ बढ्यो। जान्दै गएपछि, जान्नु मान्ने जानकारीको सङ्ग्रह थुप्रिँदै गएपछि, यहाँ जान्नुको अर्थ जानकारीको स्तर बढ्दै जाँदा काम क्रोध लोभ बढ्यो। बुझ्यौ नि? यति खतरनाक कुराहरू छन्, यति विचारणीय कुराहरू छन्। कहीँ पुग्दै गयो, कसैलाई मान्छे चिन्दै गयो, हो, काम क्रोध लोभ बढ्यो, घट्नुपर्ने बढ्छ, जेमा पनि बढिदिन्छ। त्यस कारणले गर्दा त्यो त दैवी गुण होइन। साधकलाई त के अनुमति छ? अक्रोधः। अक्रोधः, क्रोध किन आइरहन्छ, किन पीडा हुन्छ, स्वयंलाई गर्ने प्रश्नहरू हुन्। म किन रिसाउँछु, ममा किन क्रोध उत्पन्न हुन्छ भनेर आफूलाई साधकले आत्ममीमांसा गर्ने। क्रोधलाई थाहा पाउनु पर्यो, म रिसाएको छु कि छैन। असत्यले थाहा पाउँदैन। अक्रोधको स्थितिमा जानु पर्यो, न क्रोध। रिसाउँदै पनि छ, यो साधक पनि हो भन्ने हुँदैन, यो ब्रह्मप्राप्त हो भन्ने पनि हुँदैन। अनि रिसाउँथे त ऋषिहरू एकले अर्कालाई श्राप दिन्थे। जति पनि पुराणमा श्रापका प्रकरणहरू आउँछन् यो क्रोधकै परिणाम हो। त सबै ऋषिहरू सबै वचनहरू प्रमाण हुँदैनन्। त्यस कारणले गर्दा उपनिषदका ऋषिहरू जो हुन्, नारदादि ऋषिहरू जो छन्, जसले क्रोधलाई जितेका छन्, भक्ति परम्परामा जो परम भागवतहरू छन्, भगवत भक्तहरू छन्, उनीहरूले क्रोधलाई जितेका छन्। क्रोधलाई नजितिकन सच्चिदानन्द उनीहरूलाई प्राप्ति भएको छैन है। यसले ब्रह्म पनि जान्दा छ तर यो रिसा पनि छ भन्ने चाहिँ हुँदैन नि। यो ब्रह्मवादी भइकन पनि यो रिसा हो। बुद्ध रिसाए अरे बुद्धत्व प्राप्त गरिसकेपछि भनेर कहीँ सुनेको छ हामीले? बुद्धले बिच्केर मान्छे कुटेर सुनेको छ त? हो, सद्गुरु श्री देवचन्द्रजी कृष्ण साक्षात्कार गरेपछि तारतम प्राप्ति गरेपछि उहाँ रिसाएर यस्तो गर्नुभयो भन्ने कहीँ आउँछ? क्रोधसहित चाहिँ ज्ञान हुँदैन, क्रोधसहित भक्त हुँदैन। हुन बहुत बाँकी नै छ है। अक्रोधः कोपाभावः त्यागः, कोपको अभाव। उत्तरदायित्वलाई नबुझ्दाखेरि रिस उठ्छ। आफ्नो उत्तरदायित्वलाई बुझिएन भने सेवामा भाग लगायो भने रिस उठ्छ। भात पस्किने मेरो पालो थियो, उसको पालो थियो, ऊ आएन, रिस उठिगयो नि। कहाँ ठुलो कुरो, देशमा चाइनाले बम हानिरहनु पर्यो र। ती पखाल्ने पालो थियो, ऊ पखाल्न आएन, को क्रोध उत्पन्न भइगयो। ससाना कुरामा जीवले नबुझ्दाखेरि रिस उठिरहेको हुन्छ हो। ससाना कुरामा ऊ विचलित भइरहेको हुन्छ, ठुल्ठुलो केही कुरै छैन। कसैले मेरो मौन तोडिदियो, कसैले ध्यानबाट मलाई बिउजाइदियो भन्ने रिस उठ्ने कुराहरू एकदम पछिका रिसहरू हुन्। अहिले त सब्जीको डाडुमा रिस क्रोध भइरहेको हो। चिया मलाई गिलासमा यति थियो, उसलाई अलिक यति थियो, किन उसलाई यति दिएर हेर उसको पालोमा मलाई यति मात्रै छ, यी क्रोध भएको। कस्ता कस्ता कुराले ससाना केटाकेटी कुरामा क्रोधमा गइरहेको। त यो उठेर ब्रह्माण्डको स्थितिमा जानु पर्यो। फलानुले बुद्धत्व प्राप्त गरिसक्यो, मैले खोइ। फलानुले सबै शास्त्र बोध गरिसक्यो, मैले खोइ। उसलाई कौमुदी कण्ठ भइसक्यो, मलाई खोइ भनेर खोइ त्यहाँ भएको। उसलाई सबै हितोपदेश आइसक्यो, अमरकोश आइसक्यो, नहेरी भन्छ सबै किताबहरू राखेर सबै कुरो याद भइसक्यो, मेरो खोइ भन्ने चाहिँ हुँदैन। एउटा आएर टोपी बाँडो भनेदेखि अनि उसलाई छुटो भनेदेखि टोपीमा चाहिँ ऊ रात दिन टेन्सन लिएकोले गर्छ।
मेरो टोपी छुटो, 20 रुपियाँ बाँड्दा म थिइनँ, यस्ता यस्ता कुराले जीवलाई सताएको छ। हेर जीव कहाँ पुगेको छ र यसलाई उठाएर लानु छ ब्रह्ममा। यो साधारण प्रयत्नले हुने कुराहरू चाहिँ होइन नि, ध्यान दिऊ। अक्रोधः त्यागः, त्यागः, त्यागस्य अर्थ भवति समर्पणम्। त्यागको अर्थ हो समर्पण, त्यजति त्यागिदिनु, छोड्नु। छोड्नु माने समाको कुरो छोड्नु त्याग हो। त्यागको अर्थ वास्तविक अर्थ हो जुन साधकले आफ्नो हृदयलाई, आफ्नो वृत्तिलाई कृष्णार्पण गर्न सक्यो, उसका सबै जगतका पदार्थहरू छुटे, त्यो त्याग भयो। त्यागका प्राथमिक कुराहरू हो धुम्रपान त्याग गर्ने, यी प्राथमिक त्याग नगरेको मान्छेले उत्तम त्याग गर्न सक्छ, सुर्ती छोड्नै सकेको छैन हो। यस्तो हलुणले ब्रह्मको विषयमा कुरा गर्न योग्य छैन। जो सुर्तीमै अल्मलिरहेछ, जो बिँडीमै अल्मलिरहेछ, त्यो भगवद्गीताको विद्यार्थी नै भएको छैन। जो मदिरामै अल्मलिरहेछ, यी अत्यन्तै बाह्य कुराहरू हो। अध्यात्मको पथिकले, साधकले यी कुरा त सहज रूपमा छोडेकै हुनुपर्छ। दुर्व्यसन, असत्य भाषण, द्वन्द्व हो, व्यभिचार, व्यभिचारै त्याग्न सकेको छैन। के गर्छ यसले अध्यात्म? यो विद्यार्थी नै भएको छैन। र प्राथमिक कुराहरू त्याग गर्न नसकेको जीव त छात्रै भएको हुँदैन। त्यो अछात्रलाई, त्यो जडलाई 5 वर्ष पढाउनुको पनि केही प्रयोजन रहँदैन। जो प्राथमिक साधारण त्यागमै ऊ भ्रष्ट छ। सेलेक्सनमै आउनु पर्यो नि त पहिला, हो। कुनै पनि पुलिसमा कोही लागो मानौँ भने पुलिसमा लाग्नैका कन्डिसन छन् कि छैनन् त्यहाँ? यति कुदेको हुनुपर्ने, यति बलियो हुनुपर्ने, यति त बल्ल त ऊ लाग्न आँट्दैछ। त लागेर त्यसको नेतृत्व गर्नु त पछिको कुरो हो। त्यस्तै जो व्यक्तिले साधारण शौचाचारलाई त्याग्न सकेको छैन, हो, जो व्यक्तिले साधारण खानपानलाई स्वाभाविक रूपमा बच्चोले पनि जान्ने निषेधित कुराहरूमा पनि जो अल्मलिरहेछ भने त ऊ त विद्यार्थी नै भएको छैन। उसले त आफ्नो समय खराब गर्दैछ। गीता 16 अध्यायसम्म पुगिसक्यो, हो, भागवत कथाकार भएर व्यासमा बसिसक्यो, मध्याह्नमा गएर चुरोट खाएर आइहाल्छ। त्यो के गर्नु? ऊ त विद्यार्थी नै भएको छैन, प्राथमिक योग्यता नै उसले हासिल गरेकै छैन। त्यसलाई पढ्नु पढाउनुको कुनै पनि प्रयोजनै छैन। त्यसले 100 वर्ष पढे पनि केही हुनेवाला, त्यसले समय खेर मात्रै फाल्छ। उसले संस्थाको, समितिको, परम्पराको उसले अपमान मात्रै गर्दछ, अन्नको दुरुपयोग मात्रै गर्दछ। अनेक मान्छेको श्रद्धाको कुठाराघात गरेको हुनाले त्यो मान्छेपछि बौलाउँछ, मतिभ्रष्ट भएर त्यो मान्छे दिमाग फुटेर त्यसको मृत्यु हुन्छ। जसले ठगेर, छलेर, छद्म गरेर चाहिँ त्यो मान्छे पछि बुद्धको कथामा आउँछ, बुद्धले ध्यान अभ्यास गर्ने क्रममा गुरु आश्रममा रहँदाखेरि एउटा आरिसे हुन्छ क्या, बुद्ध 2 दिन भइसक्यो उठ्दैनन्, अनि उसको पनि भिक्षा चाहिँ उसैलाई माग्न पठाउँछन् गुरुले, अनि उसको भिक्षा मैले मागिदिनु पर्ने, म मागेर ल्याउने, ऊ मौनमा बसिरहने, त्यहाँ द्वन्द्व हुन्छ मठमा। अनि गुरु भन्छन् यहाँ भिक्षामा प्राथमिकता दिइँदैन, प्राथमिकताको विषय ध्यान हो, तिमी 5 दिन नउठ, तिम्रो लागि अरूले भिक्षा ल्याउँछन्।
तिमी आधी घन्टामा अघि आँखा हेरिसक्छौ हो। तिम्रो ध्यान छ अर्कोको ध्यान भङ्ग गर्नु, अर्को अघि बढ्ला भनेर तिमीलाई टेन्सन छ। आफू अघि बढ्नको लागि मेहनत गर्नुभन्दा अर्कोले चाहिँ याद गरिसक्यो भनेर टेन्सन लिनेछ विद्यार्थी हो। आफू मौन भएर आफ्नो ग्रन्थ आफ्नो अध्ययन गरेर आफू बलियो हुनुभन्दा उसले चाहिँ गरिसक्यो भनेर त्यताको टेन्सनले चाहिँ विद्यार्थी पीडित छ। भन्ने यस्तो धूर्त विद्यार्थीले न आफ्नो कल्याण गर्छ न अर्को साथीको कल्याण हुन। त्यस कारणले साधकमा के हुनुपर्छ? समर्पण। समर्पित भइदिएपछि जे गर्नुहुन्छ अगाडि, हे प्रभु हो, मठमा, आश्रममा, गुरु परम्परामा, शास्त्रमा, भगवानमा समर्पित भइदिएपछि जति पनि कृत्यहरू हुन्छन् त्यो कृत्यमा जब अहन्ता रहँदैन, वस्तु पदार्थमा र कृत्यमा अहन्ता नरहनुको नाम नै त्याग हो। त्याग माने तिम्रो केन्द्र कृष्णमा भो, तिम्रो केन्द्र सत्यमा भो, र सत्य निष्ठाले गर्दा अन्य पदार्थहरू तिम्रो लागि गौण भए हो। अब मैले एक थोक छोडेँ, ऊ छोडेँ, ऊ छोडेँ भनेर गणना गर्नु परेन। के के छोड्नु छोड्नु, समाज संसारमा त चिज त धेरै देखिन्छन्, के के त्याग? बाह्य रूपमा त त्यागका पनि प्रकार छन् नि त। के के त्याग हो? घर त्याग, जागिर त्याग, बिँडी त्याग, भात त्याग गर्दै गर्ने हो भने त यसको त लामो लिस्ट छ हो। त यो त्यागको केन्द्र के हो भने वृत्तिलाई, आफ्नो जीवन दिशालाई कृष्णार्पणमस्तु गरिदिनु नै के हो? वास्तविक त्याग हो। जीवन अध्यात्मका लागि समर्पित गरिदिनु नै के हो? पदार्थ प्रपञ्चमा त्याग हो। अब म यो छोड्छु, ऊ छोड्छु, ऊ छोड्छु भन्नै परेन नि, कृष्णानुकूल गर्छ नि हो। कृष्णानुकूल कर्म गर्नु नै समग्र त्याग हो। शास्त्रानुकूल आचरण गर्नुको नाम नै के हो? त्याग। त साधारण भाषामा हामी त्याग भन्दा छोड्नु, समाएको कुरोलाई छोड्नु भन्ने अर्थमा गर्छौँ। समाएको त अनेक छ, अनेक बन्धन छन्, अनेक जालो छ, अनेक तारहरू छन्, अनेक टेकाहरू घोचाहरू लाएर मान्छे अडिएको छ। कुनै पनि घोचा फुस्काउँदा व्यक्तित्व रहँदैन, कुनै एउटा तार छुट्दा व्यक्तित्व नै नरहने सम्भावना हुन्छ। त्यसमा निष्ठा गएर कृष्णमा चढाइदियो, बाँचे बाँच्छु, मरे मर्छु, सुख दुःख लाभ हानि मलाई स्वीकार छ प्रभु भनेर समर्पित हुन्छ भने त्यो त्याग। सानो दुःख आइसक्दा चारतिर भौतारिहाल्छ, के को त्याग हुनु? कृष्ण कृष्ण भन्दै थियो, अलिकति टाउको साउको के दुःख, ज्योतिष हेराएको तेरो केतु खराब छ भन्थ्यो, लोटा लिएर कुदिगयो जीव। यस्तो अनेक चित्त विभ्रान्त मन्दमतीमा त्याग हुन्छ? विचलित भइगयो, सानोतिनो सुख दुःखलाई उसले सहन गर्नै सक्दैन हो। यो जीवले कहिले बोध गर्छ? जागतिक सुख दुःख उतार चढावमा जीव विकल्पको खोजीमा गइहाल्छ। भगवान निष्ठा छैन, अनन्यता छैन हो। एउटा जुकाले अनन्यता भङ्ग गरिदिन्छ, हो कि होइन? हो। सब्जीमा दुईटा खोर्सानी बेसी पर्यो भने उसको विचार भङ्ग भइहाल्छ, अनन्यता भङ्ग भइहाल्छ र खोर्सानी देवको स्तुतिमा ऊ लाग्छ। अब हेर्नु, त्यस कारणले त्याग समर्पण भनेका केटाकेटी कुरा होइन। अघि अगाडि त्यत्रो आइसक्यो, सुख दुःख समयकृत्वा कतिखेप आइसक्यो। त शरीर छ, सुख दुःख छ, हिँड्दै गर्दा कहिले खाडल आउँछ, कहिले पिच आउँछ, कहिले गाडी नै ठेलेर निकाल्नुपर्ने बाटो आउला होइन, कहिले त्यसै सलल्ल कुद्ने बाटो आउला, यात्रा हो। त त्यसमा ससाना उतार चढावमा विचलित हुने जीवले कहिले त्याग प्राप्त गर्नु, कहिले समर्पित हुनु, कहिले भगवान निष्ठामा जाग्नु भया छ। एक नम्बरमा गयो, त्यागमा पुगिसक्यो, तर स्थिति कहाँ छ? अभयमलाई नै उसले पालना गर्न सकेको छैन, भयभीत छ जीव। बा म रहन्न कि, बा मेरो हात खस्छ कि, बा बिहान उठ्दा मेरो भुँडी नै रहँदैन कि, त्यति भाग चाहिँ खाली भएको हुन्छ कि, यस्तो भयै भएछ जीवलाई। यो भगवद्गीताको विद्यार्थी नै हुन सकेको छैन। कक्षामा छ तर विद्यार्थी भइसकेको, कक्षामा हुनु विद्यार्थी होइन, विद्यापीठमा हुनु विद्यार्थी होइन। विद्यार्थी हुनु माने अभ्यास आरम्भ गर्नु हो। पास हुनु पनि विद्यार्थी होइन, स्तर वृद्धि हुनु पनि विद्यार्थी होइन। आचार्य गरिसक्यो तर अभयमको अभ्यास नगरेको हुन सक्छ नि। हो, महामण्डलेश्वर भइसक्यो, मठाधीश भइसक्यो, 108 पदवी प्राप्त भइसक्यो, 50 जना मिलेर परमहंस पनि भनिदिए, सबै कुरो भनिदिँदा भएको छ, तर एक नम्बरमै फेल पनि हुन सक्छ। यी अभ्यासका कुराहरू हुन्, बाहिर भन्दा हुने कुराहरू यी होइनन्। त्यागः त्यागः अक्रोधः त्याग, अत्यन्तै गहिरा कुराहरू हुन्। अक्रोधको स्थितिमा जानु, सबै कुरो कृष्णार्पणमस्तु गरिदिनु। हे राज्य, हे कृष्ण, जे गर्नुहुन्छ करनी हुकुम करावही कछु ना बिना हुकुम कर। ब्रह्म सृष्टिहरूले, ब्रह्म मुनिहरूले जुन अभ्यास बताए, तिमी नै अनेक चित्त विभ्रान्त छौ, तिम्रो मन स्थिर छैन, तिमी नै समर्पणमा छैनौ, भोलि तिमी कथामा के भन्छौ? भोलि तिमीले ब्रह्म सृष्टिको लक्षण बताउँदा के बताउँछौ? तिमीले अनन्यताको कुरो के गर्छौ? जबकि तिम्रै यस्तो हाहाकार छ। त यी कुराहरू साधारण कुराहरू। त्यागः शान्ति, त्याग भएपछि शान्ति प्राप्त हुन्छ। अक्रोधः त्यागः भएपछि शान्ति। शान्ति गुणलाई साधकले आफूमा लागू गर्ने। शान्ति माने उपशम, शान्ति उपशमन, उपशमनको अर्थ सहन। जस्तो सुकै स्थितिलाई पनि सहनुको नाम के हो? सहन सक्यो, स्वीकार गर्न सक्यो भने के बन्दछ? शान्तिको स्थिति बन्दछ। विचलन आयो भने शान्ति भत्किगयो नि। अगाउन्जेल ठिकै थियो, शान्ति थियो, भात खाएर 1-2 घन्टा शान्ति नै थियो, 5 घन्टा 6-7 घन्टा हुँदै गएपछि फेरि शान्ति भङ्ग हुँदै गयो। उपशमन, आत्मनियन्त्रण, इन्द्रियहरूको दमन, त्यसमा आफ्नो विजय, अथवा सरल भाषामा भन्दा उपशम भनेको स्वीकार। जस्तो स्थितिलाई पनि उसले स्वीकार्नु नै के हो? शान्ति। स्वीकार नगरेर प्रतिकार गर्दा अशान्ति भयो, क्रोध भयो, कोप भयो, द्वन्द्व भयो, भय भयो। र प्रतिकारमा पनि साधक भयको कारणले नै प्रवृत्त हुन्छ। र जीवनको लक्ष्य साधकमा शान्ति गुण हुन्छ। अशान्त साधक हुँदैन। अशान्त प्राथमिक अवस्थामा अशान्त हुन्छ, अशान्त नभई अभ्यास के को आधारमा गर्ने भन्दा लक्ष्य शान्ति हो। आफूमा शान्ति स्थापित गर्ने, उपशमन गर्ने, महावाक्यहरू विचार गर्ने, भगवद्गीतामा बताइएका यी गुणहरू ममा दैनिक रूपमा आज ममा कति विकास भयो, भोलि कति हुँदैछ भनेर प्रत्येक दिन साधकले विचार गर्छ भनेदेखि शान्तिलाई प्राप्त। किनभने धर्मको, अध्यात्मको, धर्मगुरुहरू जति पनि भए, धर्मगुरु माने तत्त्वचिन्तन गरेर कुनै पनि विचार दिएका आचार्यहरू भन्ने अर्थमा मैले धर्मगुरु शब्द प्रयोग गरेको हो। धर्मगुरु भन्नाले अनेक भेष धारण गरेर जय भन्दै हिँड्नेहरू सबै धर्मगुरु होइनन्। धर्म भनेको अहिले बजारमा भात खाने सबैभन्दा सरल उपायको रूपमा छ। केही उपाय भएन, एउटा धोती सोती बेरो रातो गाम्छा ओढेर जय भन्नु, तिलक लगायो भात भेट्यो। नेपाल भारतमा यो दुईटा विश्वमा त्यस्ता ब्रह्माण्डमा त्यस्ता महान देश भइदिए जसमा गाम्छा साम्छा बेरेपछि भात भेट्नका लागि, कुनै सत्ता भेट्नका लागि, कुनै पद भेट्नका लागि, दुई चार रुपियाँ भेट्नका लागि पगरी गुथेको जीवको झुन्ड त्यो धर्मगुरु होइन। त प्रत्येक धर्मगुरु माने धर्माचार्य जसले शास्त्रको अभ्यास गरे, चिन्तनका नयाँ नयाँ धाराहरू निकाले, हो, साधनाका नयाँ नयाँ पद्धतिहरू विकास गरे, ध्यानका विधिहरू बनाए, जसले साधकहरूलाई तरिकाहरू सिकाए, ती सबै अहिले बजारमा अनेक सम्प्रदाय देखिए पनि सबै सम्प्रदायको आचार्यको लक्ष्य भनेको शान्ति हो। जीव दुःखमा छ, दुःखको कारण अज्ञान हो र अज्ञानको उपशम गर्नु पर्यो। प्राप्ति लक्ष्य शान्ति हो। मोक्ष भनेकै के हो? शान्तिको अर्को नाम हो। अशान्त पनि भएर उसले मोक्ष प्राप्त गर्यो अरे भन्ने त कहीँ पनि हुँदैन हो। बहुत अशान्त थियो तर मुक्त भएछ हौ भन्ने हुन्छ त। हो, ती कुराहरू व्यवहारिक कुराहरू हुन सक्दैनन्। त्यस कारणले गर्दा शान्तिको लागि स्वीकार, शान्तिका लागि समर्पण र शान्तिका लागि साधकले उपशम, बाह्य इन्द्रिय आन्तरिक इन्द्रिय स्वयंलाई बुझेर आफूमा 100% स्थित भएर सत्यनिष्ठालाई आफूमा पालन गर्दै आफूभित्र उठेका ज्वारभाटाहरू विसङ्गतिहरूलाई खुलेर ममा यस्तो छ भन्ने कुरो स्वीकार गरेर अघि बढ्न सक्छ भने मात्रै शान्त हुन्छ। नत्र बाहिर राम्रो हुन खोज्यो, भित्र विकार बढेको बढै छ भने अझै अशान्त हुन्छ। बरु त्यतिकै हिँड्दा डुल्दा शान्ति थियो, मजा थियो। अब गीता पढ्न थालेपछि झन् बेसी पीडा हुन सक्छ, किनभने उपचारमा त दुःख छ नि त। पिलो भइरहँदा बरु मजै आइरहेको हुन्छ, बिस्तारो पोल्छ, बेला बेला अलिअलि पिलाउँछ, मजा आउँछ, यसको पिलो छ भन्छन्, भाँडा मोल्न लाउँदैनन् होइन। रोगको फाइदा उठाउँछ क्या जीवले, र आफूलाई धेरै रोगी घोषणा गरेर उसले के गर्न चाहन्छ, लाभ लिइरहन चाहन्छ जीवको विषयमा। पिलो निचोर दिँदाखेरि कस्तो हुन्छ, पीडा हुन्छ हो। त शान्ति प्राप्त गर्नु अगाडि अभ्यासकालमा अशान्ति जस्तो हुन सक्छ। आ बरु घरमै ठिक थियो, आ बरु केही नपढ्दै पढ्दा त तिम्रो विरोधै मात्रै हुन्छ। प्रत्येक वाक्यले तिमीलाई के गर्छ, गाली गर्छ, गर्छ कि गर्दैन? प्रत्येक श्लोकले गाली गर्छ तिमीलाई, किनभने तिमी श्लोकको अनुकूल हुँदाखेरि गाली नगर्दा हुन्थ्यो। श्लोकको विरुद्ध जीवन छ, अनि प्रत्येक शब्दले अक्षरले के गर्छ, गाली गरिरहन्छ। एक घन्टा प्रत्येक दिन 2-3 घन्टा गाली खानुपर्छ। जीव त अशान्त हो, त जीव गालीको पात्र हो, दण्डको पात्र हो। र हेर, शान्ति भन्ने कुरो जीवनमा ल्याउनुपर्छ। र यी कुरा भगवद्गीताको सम्यक अभ्यास गर्यो भने साधकले अब केही गर्नु पर्दैन भन्छन् ज्ञानीहरू। हो, शान्ति। अर्को गुण आयो अपैशुनम। अपैशुनम, अपैशुनमको अर्थ के छ?
अपिशूनत्वम, हो, निन्दाराहित्यम। अर्काको गरिसक्दा आफ्नो केही हुँदैन। निन्दा कसको गर्नु? आफ्नै गर्नु। आफ्नै इन्द्रियहरूलाई, आफ्नै मनलाई, आफ्नै विचारलाई हेर्नु। पुराणहरूले भने अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा, अर्काले यसो गर्यो, त्यो यतिखेर उठ्यो, त्यसले यो गर्यो, त्यसले चाहिँ बढार्यो कि बढारेन, उसले भात पकायो कि पकाएन, त्यसले थाल कहाँ राख्यो, अर्काको भएन। म के गर्दैछु भन्ने कुरोमा सबै स्पष्ट हुने हो भनेदेखि कसैले कसैलाई केही भन्नै पर्दैन। प्रत्येक व्यक्तिले आफ्नो कर्तव्यलाई निभाइदिएदेखि अर्कालाई केही भन्नुपर्छ? निन्दाले केही हुन्छ त? त साधकमा के हुनुपर्दछ? आफ्ना इन्द्रियहरूदेखि आफूलाई आलोचना गर्ने, आफूलाई माने आफ्ना गतिविधिलाई, आफ्नो गतिविधि माने इन्द्रियको जुन विषयप्रतिको प्रवृत्ति छ त्यसलाई। किनभने अहिले आफ्नो निन्दा गर्नुभन्दा आफू माने को भयो? आफू भनेको को भयो? इच्छा, कामना, वासना, अहङ्कार, त्यो मात्रै निन्दा गर्न योग्य छ। अर्को मान्छे दोस्रो व्यक्तिलाई तिमीले निन्दा गर्ने हैसियत नै प्राप्त गरेका छैनौ। नारदले मात्रै कसैलाई गाली गर्ने अधिकार छ, बुद्धलाई मात्रै कसैलाई गाली गर्ने अधिकार छ। गालीको अर्थ निन्दा हो। निन्दा भनेको सजगताका लागि, तर साधारण व्यक्तिले साधारण अर्थमा गरेको निन्दा, गाली गलौजहरू के का लागि छन्? अहङ्कारका लागि छन्। कसैलाई सद्गुरुले गाली गर्नुभयो, प्राणनाथजीले जयराम भाइलाई साफ गाली गर्नुभयो, कहे खण्डनी के वचन भनेर आउँछ नि प्रत्येक प्रकरणमा, कहे अस्तुति के वचन भनेर आउँछ, के आउँछ? खालि खण्डनी गर्नुपर्ने चाहिँ योग्य छ नि त जीव। त त्यो प्राणनाथजीले त गर्नुभयो त खण्डनी, भन्ला फेरि। त प्राणनाथजी भइसकेपछि प्रबोधका लागि खण्डनी गर्न मिल्छ हो। मिस्त्री भइसकेपछि मात्रै भित्तोमा तिमीले चाहिँ भत्काउन मिल्छ, किनभने उसले बनाउँछ नि त फेरि। तर तिमीले त्यत्तिकै हतौडा लिएर मिस्त्रीले पनि भित्तो फुटाउँदै थियो, म पनि फुटाउँछु भनेर जहाँसुकै फुटाउँदै हिँड्यौ भने के हुन्छ हो? भत्काउन फुटाउन उसलाई अधिकार छ, जसले फेरि जोडेर जस्ताको तस्तै बनाउन सक्छ। फुटाउँछ मात्रै जोड्दैन, अन्त भएन। धुलो पिठो पारेर चट्ट पार्छ। त्यो लुगा सिलाउनेले लुगा के गर्छ? काटेर धुलो पिठो पार्छ टुक्रै टुक्रा। अब त्यत्तिकै लाख भनेर दियो भने के हुन्छ? किनभने उसले अब जोड्छ र एउटा आकृति दिन सक्छ। र यो कुरो बार बार आइरहेकै छ कि आत्ममीमांसा गर्नुपर्छ। एकले अर्काको मूल्याङ्कन होइन, पहिला स्वयंको मूल्याङ्कन गर्ने। मैले मेरो सेवा कति गर्दैछु? भात पकाउने पालो 7 बजी भान्सामा पुग्नु पर्थ्यो, 7:30 पनि पुग्दैन। बढार्ने पालो कति बजी थियो, अर्को साथीले आधी बढारिसकेपछि अनि ढलक ढलक गर्दै आउँछ। त्यहाँ हेर आफूलाई, त्यहाँबाट सच्याउ हो। अर्कोले आधी गरिसकेपछि अँ के पो थियो साँच्ची भन्दै म पनि छु है, यस्तो दीर्घसूत्री व्यक्ति हो। अनि अर्काको कुरो चाहिँ गर्छ, आफू चुकिरहेछ प्रत्येक सेवामा, प्रत्येक दायित्वमा, प्रत्येक पाठमा। अर्कालाई मात्रै दोष दिने जीवमा अधिकार रहँदैन र साधकले आफूलाई हेर्छ। यसैका लागि आत्माबारे द्रष्टव्य इत्यादि मन्त्रहरू हो। पहले आप पहचान, आत्मानं विद्धि, उपनिषदका ज्ञानीहरूका, बुद्ध पुरुषहरूका सबैका समर्थन, वचन र निर्देशन केमा छ? स्वयंलाई ध्यान देऊ, अर्कालाई निन्दा स्तुतिमा तिमी नलाग। अहिलेसम्म सृष्टिमा अर्कालाई हेरेर कोही पनि केही भएको छैन। आत्ममूल्याङ्कनद्वारा मात्रै मान्छेको चित्त शुद्धि भएको छ। त्यस कारणले गर्दा साधकले अपिशुनत्वको अभ्यास जीवनमा गरेको हुनु पर्दछ।